इटहरीमा नेपालकै दोस्रो कार्स स्पा सञ्चालनमा आएको छ। कार तथा मोटरसाइकलको डिटेलिङ गरिने कार्स स्पा इटहरीमै पहिलो पटक धरान लाइन हलगडामा उद्घाटन भएको हो। इटहरीका 72 लिम्बुले सञ्चालनमा ल्याएको कार्स स्पा बिहिबार पूर्व मन्त्री रामकुमार सुब्बाले उद्घाटन गर्नुभयो। इटहरी पूर्वकै उदयमान सहर भएकाले विराटनगर, धरान र बिर्तामोटका सेवाग्राहीलाई लक्षित गरिएको जनाइएको छ। कार्स स्पामा कार वा बाइकको सम्पूर्ण पार्ट्सको मर्मत गरिन्छ। सवारी साधनलाई धुलो धुवाबाट सुन्दर तथा आकर्षक बनाउने कार्स स्पा उपयोगी हुने कार्स स्पा इटहरीका सञ्चालक 72 लिम्बुले जानकारी दिनुभयो। चलाइरहेको गाडीको बाहिरी तथा भित्री आवरणमा उल्लेख्य सुधार हुने उहाँको भनाइ छ। लामो समय लन्डन बसेर नेपाल फर्कनु भएका लिम्बुले 2 वर्ष अगाडि 72 क्याफे सञ्चालनमा ल्याउनु भएको थियो। अहिले आफ्नो ठाउँमा केही काम गरौं भनेर कार्स स्पा सञ्चालन गरिएको लिम्बुले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
इटहरीको लागि। त्यो पनि मैले आर्ट गरेँ। आर्ट पनि के गरेँ भने आफ्नै ठाउँमा गर्छु र यहाँनिर अब यहाँको आवश्यकता, हाम्रो इटहरी पनि अरू सहरभन्दा कम छैन, अहिले बढिरहेको छ। त्यो हुँदाखेरि चाहिँ अब ल्याउने के ल्याउने, के के बिजनेसहरू ल्याउने भन्ने कुरा चाहिँ जे मलाई फिल भयो एउटा डिमान्ड, म पनि एउटा कस्टमर भएर, जस्तो उहाँले भन्नुभयो एउटा कस्टमर भएर गएको हो, अरे यो त हाम्रो इटहरीमा पनि किन चल्दैन, अलरेडी ग्रोइङ सिटी हो, यहाँनिर गाडी बाइक अहिले हरेकको घरमा छ, तर लोकल डिटेलिङहरू छँदैछ। तर आइसकेपछि लोकल डिटेलिङ होइन, एउटा इन्टरनेसनल चेन, एउटा जुन इन्टरनेसनल लेभलमा पनि एउटा राम्रो मार्क गरेको छ, त्यही नै इटहरीमा पनि ल्याउँछु भनेर चाहिँ त्यसपछि चाहिँ कार स्पा मैले उहाँहरू हाम्रो सिइओ यहाँ नेपालको मलाई एप्रोच गरेँ, उहाँसँग मिटिङ भयो, मलाई आफ्नो ठाउँ देखाएँ, इटहरी देखाएँ। अब पनि छक्क पर्नु, यत्रो ठुलो सहर, यो यत्रो सोरुमहरू सबै छ, गाडी एक सय एक छ, तर किन आउँदैन यस्तो भन्दाखेरि चाहिँ त्यसपछि हामीले एकअर्कासँग मिटिङ गरेर चाहिँ कार स्पा नेपालमा यो दोस्रो यो ब्रान्च हो र यो इटहरीको लागि गौरवको कुरा हो।
12 वर्ष अगाडि भारतको गुजरातमा खुलेको कार्स स्पाले यसै वर्ष नेपालमा थप 3वटा शाखा खोल्ने तयारी थालेको छ। यसअघि काठमाडौँमा खुलेको कार्स स्पा इटहरीमा दोस्रो शाखाको रूपमा सञ्चालनमा आएको हो।